Audio Jungle. Audio Jungle.
Hello guys, welcome back to my another video. र फेरि पनि तपाईँलाई मेरो च्यानलमा स्वागत छ। र आज म फेरि नयाँ ब्लग लिएर आएको छु। अस्ति मेरो एउटा फर्स्टको थियो, यो चाहिँ सेकेन्ड ब्लग छ। आज चाहिँ म तपाईँलाई यहाँको भ्यू पोइन्ट देखाउनु गइरहेको छु। र मेरो च्यानलमा तपाईँहरू नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब अनि लाइक गरिदिनुहोस् र भएसम्म तपाईँको साथीहरूसँग सेयर पनि गर्नुहोस्। र यदि तपाईँहरू मसँग अलिक केही तपाईँलाई अरू केही ब्लगहरू चाहिन्छ भने तपाईँले कमेन्टमा गर्नुहोस्। र म डिस्क्रिप्सनमा मेरो ट्विटरको लिङ्क र अनि तपाईँले ट्विटरमा मलाई लिङ्क पनि त्यहाँनिर फलो गर्नु सक्नुहुन्छ र इन्स्टाग्राममा पनि फलो गर्नु सक्नुहुन्छ र म डिस्क्रिप्सनमा लिङ्क दिनेछु। ल, हाम्रो जर्नी यहाँबाट स्टार्ट हुन्छ। म तपाईँलाई आजको भ्यू पोइन्ट देखाउने छु, तपाईँलाई म यहाँबाट देखाउने छु त्यो भ्यू पोइन्ट कस्तो छ। तपाईँहरूलाई अब ऊ माथिको भ्यू पोइन्ट यहाँ त्यहाँदेखि कस्तो देख्छ तपाईँहरूलाई म त्यहाँ लैजानु गइरहेको छु। र तपाईँ भिडियो सुरुदेखि अन्तसम्म बनिनुहोस्। त्यहाँ डाँडामा आज त्यहाँदेखि कस्तो भ्यू देख्छ तपाईँलाई म त्यहाँ बताउन गइरहेको छु। ल गाइस, अब हाम्रो यहाँबाट जर्नी स्टार्ट हुन्छ।
Audio Jungle.
Guys, म तपाईँलाई यहाँ अलिकति भ्यू देखाउने छु। यहाँको अलिकति यहाँ मैले रोडमा जाँदा जाँदै यहाँ अलिकति भ्यू देखेको थिएँ र तपाईँलाई म यहाँ अलिकति देखाउने छु। र हेर्नुहोस् है तपाईँलाई कस्तो लाग्दैछ, यदि राम्रो लाग्यो भने कमेन्ट गरिदिनुहोस्। र आज म तपाईँलाई जहाँ चाहिँ भ्यू पोइन्ट लाँदैछु त्यहाँ चाहिँ एकदम दामी छ। त्यहाँ चाहिँ प्रायः तर टुरिस्टहरू नै आउनुपर्छ। त्यहाँनिर प्याराग्लाइडिङ पनि हुन्छ हो, तर अहिले चाहिँ त्यहाँ भएको छैन फिलहालमा अहिले, किनभने लकडाउनको कारणले त्यहाँ भएको छैन। अस्ति एकताल यहाँ माथिबाट चाहिँ फ्लाइओभर गऱ्यो र त्यहाँ चाहिँ भएको छैन। तपाईँलाई म त्यहाँ देखाउने छु र भिडियोमा बन्नुहोस्। यहाँ अलिकति म तपाईँलाई यहाँनिर सिनेमेटिक प्रकारले तपाईँलाई यहाँको भिडियो देखाउने छु। यहाँ जुन म रोडमा जाँदै थिएँ त्यहाँनिर तपाईँलाई म देखाउने छु। हेर्नुहोस् है गाइस, यहाँ हो अहिले त हामी जुन डाँडाहरू जाँदैछौँ यो जग्गाहरू सबै त्यहाँबाट मजाले देख्छ। ऊ पारि चाहिँ लिङ्के भनेर चिनिन्छ यहाँनिर हाम्रोबाट। र अहिले हामी जानुपर्ने चाहिँ ऊ माथि डाँडा। र मसँग उयो दुईजना दाजु पनि जाँदैछ, एकजना मेरो भाइ हो र एकजना दाजु हो, उनीहरू पनि जाँदैछ। यस ब्लगमा हामी तिनजना गइरहेको छौँ।
Hold me close till I get up. Time is barely on our side. I don't wanna waste what's left.
तिनजना जाँदैछौँ हामी माथि चाहिँ। उहाँ चाहिँ हाम्रो विनय ब्रदर हो, हेर्नुहोस् हाम्रो उहाँ चाहिँ दिनेश।
हेलो।
र हामी चाहिँ त्यस डाँडामा आज तपाईँलाई राम्रोसँगले ब्लग लिएर तपाईँलाई मनपर्छ कि मन पर्दैन, हाम्रो जग्गा कस्तो छ त्यो तपाईँलाई म सो गर्न गइरहेको छु। र हामी चाहिँ अहिले पानी पर्ला जस्तो हुन्छ, तर हामी छिटो छिटो त्यहाँ गएर त्यहाँ रोडै रोड गयो जाउँ भनेको थियो, त्यहाँ चाहिँ कार्पेटिङ हुनाको कारण हामी त्यहाँ गएको छैनौँ र हामी सर्टकट जानेछौँ। म यहाँबाट जाँदै गर्दाखेरि अझै दामी मैले एउटा सिनेमेटिक प्रकारले तपाईँलाई म यहाँ भिडियो देखाउनु गइरहेको छु। हेरिदिनुहोस् कस्तो लाग्छ तपाईँ मलाई भन्नुहोस् कमेन्टमा। गाइस, यहाँ चाहिँ देखि एकदम दामी देख्दैछ र हेर्नुहोस् है गाइस। र अब चाहिँ हामी आधी बाटोसम्म आइसकेका छौँ। यहाँ हाम्रो रोड चाहिँ अलिकति खटेरा खटेराको हुनाको कारण हामी अलिक ढिलो हिँड्दैछौँ है। र अघिसम्म चाहिँ सोच्नु हुँदै थियो होला मास्क लगाएको थियो, र अहिले चाहिँ अलिक हामी यहाँ बाटोमा आएको छौँ र मास्क खोलेका छौँ है। र हामी तिनजना गएको है, र अहिले बाटोमा हुनाको कारणले चाहिँ हामीले मास्क खोलेका छौँ है। यहाँको रोड तपाईँहरूलाई म देखाउँछु है कस्तो छ। रोड चाहिँ यस्तो छ कि अलिकति, र अहिले यहाँनिर नयाँ कार्पेटिङ हुँदैछ, म तपाईँलाई त्यहाँ पनि देखाउँछु कस्तो नयाँ कार्पेटिङ हुँदैछ कि। हाम्रो यहाँ रोड अर्को नयाँ पनि आएको छ, तपाईँहरू घुम्नु आउनु सक्नुहुन्छ यहाँनिर। हाम्रो गाउँ एकदम दामी छ, तपाईँहरू आउनु सक्नुहुन्छ। यहाँको नयाँ भिजिट गर्नु, नयाँ ठाउँमा भिजिट गर्नु आउनुहोस् यहाँनिर हो। हाम्रो यहाँ गाउँको नाम चाहिँ च्याङथाङ भनेर पनि चिनिन्छ र पार्खान भनेर चिनिन्छ। अहिले जुन म तपाईँलाई आज म एकदम राम्रो भ्यू देख्ने ठाउँमा लाँदैछु र त्यहाँबाट चाहिँ एकदम दामी देख्छ है। यहाँको रोड चाहिँ यस्तो छ। अनि फाइनली हामी जुन अघि मैले तपाईँलाई भनेको थिएँ यहाँनिर चाहिँ रोड अर्को पनि छ भनेर, यहाँदेखि चाहिँ कार्पेटिङ हुन गइरहेको छ र अहिले चाहिँ जस्ट मेटल मात्रै छापिँदैछ है। र यहाँ कस्तो हुँदैछ म तपाईँलाई देखाउँछु यहाँको जुन चिज है। र आज क्लाइमेटले पनि त्यति साह्रो साथ दिन्छ जस्तो लागेको छैन मलाई, किनकि पानी पर्ला जस्तो हुँदैछ यहाँनिर है। र तर भए पनि के हुन्छ, भिडियो सुरुदेखि अन्तसम्म भन्नुहोस्, कस्तो लाग्छ कमेन्टमा भनिदिनुहोस् र लाइक गरिदिनुहोस्, म मोटिभेट हुन्छु भनेर है। र मलाई कति कुरोमा भर्खर भर्खर ब्लग बनाउनु थालेको है गाइस, र तपाईँले सपोर्ट गरिदिनुहोस् मलाई है। र यतिखेर लकडाउनको कारण पढाइहरू पनि भएको छैन र अब यस्तै युट्युब च्यानल अन गरेर अब है। र तपाईँहरूलाई यहाँको बारेमा केही हाम्रो यहाँको ट्रेडिसनहरू बादमा म तपाईँलाई ट्रेडिसनहरूको बारेमा नै ब्लग्सहरू बनाउँछु र तपाईँले त्यो ब्लग चाहिँ हेरिदिनुहोस्। र यसरी नै तपाईँहरूको सपोर्ट चाहिएको छ मलाई चाहिँ। र मेरो दुईजना साथी त तल फोटो खिच्नु बस्यो हो, अब के भन्नु, र तर पनि हामी जाँदैछौँ। तपाईँलाई म यहाँको जुन आज यहाँ आजको ब्लगमा तपाईँलाई स्वागत छ। र अनि अर्को कुरो तपाईँले प्लिज मलाई सपोर्ट गरिदिनुहोस् है। र म तपाईँलाई यहाँ अघि भन्दै थिएँ मेटल छापिँदै थिएँ, तपाईँलाई यो रोड देखाउँछु है कस्तो भएको छ। यहाँको मेटल अहिले भर्खर यसरी छापिँदैछ है। र यहाँ माथितिर गाउँ यस्तो छ है। र हाम्रो यहाँदेखि चाहिँ यहाँसम्म मात्रै हो, यहाँदेखि चाहिँ उकालो जङ्गल छ, तर यहाँनिर प्रायः ट्रेकिङहरूमा नि आउने गर्दछन्। र म तपाईँलाई एक दिन यहाँदेखि माथि एउटा ढुङ्गा खर्का भन्ने जग्गा छ, म तपाईँलाई त्यहाँनिर एक दिन म भएछ भने यदि तपाईँलाई त्यो ठाउँ हेर्नु चाहनुहुन्छ भने मलाई भन्नुहोस् र म त्यो ठाउँको नि लागि नि म एउटा ब्लग बनाउने छु तपाईँहरूको निम्ति। तपाईँहरू कमेन्टमा भनिदिनुहोस् है। र तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनुहोस्। र अर्को कुरा के हो भने इन्स्टाग्राम मेरो छ र डिस्क्रिप्सनमा लिङ्क दिएको छु, त्यसबाट तपाईँले मलाई फलो गर्नु सक्नुहुन्छ। र ट्विटर पनि छ र फेसबुकमा तपाईँले सुदर्शन अनुप भनेर सर्च गर्नु सक्नुहुन्छ। र म भएछ भने तपाईँहरू मेरो फेसबुक पेजमा तपाईँहरू फलो गर्दा पनि हुन्छ, मेरो फेसबुक पेज पनि छ। यो बाटो लगिरहेको छु है यहाँबाट, र जुन यहाँ हाम्रो रोड छ है त्यहाँसम्म पुग्ने पनि छ। र म अहिले चाहिँ फिलहालमा रोडै रोड जाँदैछु, तपाईँलाई यहाँबाट देखाउँछु है हामी कुन चाहिँ ठाउँमा जानु आँटेको छौँ। अनि ऊ माथि जुन चौतारो देखिरहनु भएको छ त्यहाँनिर चाहिँ हामी जानेछौँ है। माथि आकाश चाहिँ यस्तो भइरहेको छ है, हामीलाई माथिबाट देखेर कहाँ गएको भन्नुहुँदैछ है। र हेर्नुहोस् है यस्तो भइरहेको छ क्लाइमेक्स। गाइस हामी चाहिँ आधी बाटोसम्म आइसकेका छौँ। हामी तपाईँलाई जुन भ्यू पोइन्ट आज जुन डाँडा देखाउन गइरहेका छौँ है, र आधी बाटोसम्म आएको छौँ। यहाँ चाहिँ गाउँ आएर चाहिँ अलिकति हामीले मास्क लगाएको छौँ। हेर्नुहोस् डाँडा चाहिँ यहाँ पर छ, यहाँ घाँस बोकेको नि हुनुहुँदो रहेछ यहाँनिर बाटोमा। हेर्नुहोस् यहाँनिर रोड कार्पेटिङको लागि जेसिबी चाहिँ यस्तो रहेको छ है। यहाँनिर अलिकति मकैबारी पनि छ यहाँनिर, यहाँबाट यस्तो देख्नुहुन्छ हो, तपाईँले देख्नुहुँदै होला। हेर्नुहोस् यसलाई चाहिँ के भन्छ त्यो चाहिँ मलाई याद भएन, तपाईँहरूले कमेन्टमा भन्नुहोस् यसलाई चाहिँ के भन्छ है। अनि यतानिर हेर्नुहोस् यहाँको जग्गा कस्तो छ, तपाईँलाई म देखाउन गइरहेको छु है। यहाँनिर चाहिँ ऊ माथि अलिकति भिड जस्तो देख्नु भएको ठाउँदेखि चाहिँ अलिक माथि ट्रेकिङ गर्नु जानुहुन्छ कतिजना, यहाँनिर आएर त्यहाँसम्म एकदम होल्ड गरेर जानुहुन्छ उनीहरू। र अहिलेसम्म म चाहिँ गएको छुइनँ त्यो जग्गा, दामी छ भन्नुहुँदै थियो। र एक दिन यदि तपाईँलाई त्यहाँको पनि ब्लग चाहियो भने चाहिँ मलाई भन्नुहोस्, म त्यहाँ कमेन्टमा तपाईँले भन्नु सक्नुहुन्छ, म त्यहाँको लागि एक दिन ब्लग बनाउने छु। मेरो साथीहरूलाई अस्ति पनि भनेको थिएँ जानुको निम्ति। र म तपाईँलाई डाँडा देखाउन गइरहेको छु। यहाँबाट हेर्नुहोस् है कस्तो दामी भ्यू देख्छ, हेर्नुहोस् है यहाँ हेर्नुहोस् है। र ऊ यहाँ चाहिँ हाम्रो गाउँ है, यहाँबाट चाहिँ यस्तो दामी देख्छ। यहाँबाट म तपाईँलाई डे टाइममा जुन बनाउनु गइरहेको थिएँ कि, तर मेरो अनलाइन क्लासेसको हुनुको कारण म तपाईँलाई डे टाइममा ब्लग बनाउनु सकिनँ, तर पनि तपाईँले यतिखेरको टाइमको पनि हेरिदिनुहोस् है। हेर्नुहोस् ऊ त्यो चाहिँ हाम्रो गाउँ है, त्यो अलिकति म तपाईँलाई जुम गरेर देखाउँछु है। यो जुम गरेको यो ठाउँ चाहिँ हाम्रो गाउँ है। र हेर्नुहोस् है यहाँबाट यस्तो छ। अनि यो पर डाँडा, यो जुम गरेको डाँडा चाहिँ यहाँबाट चाहिँ प्याराग्लाइडिङ गरिन्छ है। र त्यो अहिले चाहिँ किन गरेको छैन भन्दा चाहिँ अहिले लकडाउनको कारण र यहाँनिर अलिकति गरेको छैन। र अस्ति एकताल चाहिँ फ्लाइ गर्नुभएको थियो है। र हेर्नुहोस् है यहाँ एउटा चौतारा छ गाइस, र यहाँबाट एउटा चौतारा छ यहाँनिर। र उहाँ पर चाहिँ हाम्रो लिङ्के हो, यो चाहिँ लिङ्के है गाइस। र यहाँबाट हेर्नुहोस् तपाईँलाई म एकदम दामी भ्यू देखाउन गइरहेको छु। हेर्नुहोस् है गाडाङ गुडुङ पनि गर्दैछ, तपाईँले सुन्नु हुँदै होला। हेर्नुहोस् यस्तो रातो कालो बादल भइरहेको छ है। हेर्नुहोस् है यस्तो यहाँबाट चाहिँ यस्तो दामी देखिन्छ गाइस। हेर्नुहोस् है, हेर्नुहोस् है तपाईँलाई कस्तो लाग्यो जग्गा। हेर्नुहोस् ऊ यहाँ तल गाउँ है, कम्ती मात्र भए तापनि गाउँ मजाको देख्छ। यहाँबाट चाहिँ यो डाँडाबाट चाहिँ कति मजाले देख्छ। र ऊ यहाँ परतिर देख्छ यो लिङ्के, यो कोलोनी भनेर चिनिन्छ यहाँ ठाउँलाई। अनि यो जुन यहाँनिर बेसी गाउँ भएको छ यहाँ चाहिँ पार्खा भनेर चिनिन्छ। र ऊ त्यो डाँडा हेर्नुहोस् माछोङ, यहाँनिर धेरै ठाउँहरू देखिन्छ यो डाँडाबाट चाहिँ है। र तपाईँलाई यदि यो मेरो ब्लग मन पऱ्यो भने चाहिँ प्लिज लाइक, सेयर अनि सब्सक्राइब गरिदिनुहोस्। हेर्नुहोस् गाइस, यहाँबाट चाहिँ अब तपाईँलाई कस्तो भिडियो मन पर्यो, यो तलको चाहिँ पार्खा है। र तपाईँलाई मेरो च्यानलमा तपाईँहरूले हेरिदिनु भयो होला। तपाईँहरू नयाँ हुनुहुन्छ भने म चाहिँ सिक्किमको हो है, र तपाईँहरूले मलाई अघि नै भनिहालेँ है। र यो जग्गाको नाम चाहिँ पार्खा भनेर चिनिन्छ। र यदि तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनुहोस् है, र तपाईँहरूले मलाई सपोर्ट गरिदिनुहोस्, तपाईँलाई नयाँ नयाँ ब्लग लिएर आउनु सकौँ भनेर है। र म नयाँ नयाँ ब्लग बनाउँदैछु है। यो चाहिँ मेरो अर्को ब्लग हो। अस्ति मैले एउटा ब्लग पनि बनाएको थिएँ जुन चाहिँ डेरी जाँदै थिएँ। र तपाईँले एउटा चिज देखाउने छु, मैले यतिमै क्लोज चाहिँ गरेको छुइनँ। तपाईँले यहाँ तलको ढुङ्गा देखाउने छु, हेर्नुहोस् यहाँ ढुङ्गानिर छ, यहाँनिर तपाईँलाई यहाँबाट पनि देखाउने छु, हेर्नुहोस् है। हेर्नुहोस् यहाँबाट झन् कस्तो मजाको देख्छ है भ्यू। गाइस यहाँ चाहिँ अब यस्तो भयो है, यहाँबाट मैले तपाईँलाई यहाँ ढुङ्गा पनि देखाइहालेँ, यहाँनिर अलिकति भ्यू मजाको छ। र अब चाहिँ तपाईँलाई मेरो च्यानलमा तपाईँहरू ब्लग देखिहाल्नुभयो है। र म चाहिँ नयाँ ब्लग गर्दै थिएँ, त्यही कारण मैले त्यति राम्रो भिडियो बनाउन सकिनँ होला, तर भए पनि तपाईँहरूलाई मनपर्छ भनेर यो ब्लग बनाएको। र तपाईँहरूलाई मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने फेरि पनि भन्न चाहन्छु, प्लिज सब्सक्राइब गरिदिनुहोस् र लाइक पनि गरिदिनुहोस्, म मोटिभेट हुन सकौँ भनेर। र तपाईँलाई म अर्को ब्लगमा भेट्नेछु। Thank you.